आजको यो भिडियोमा हामी के डिस्कस गर्न गइरहेछौँ भने कि हामी डिस्कस गर्न गइरहेछौँ कि सी प्रिपरेसन जुन छ नि, 6 मन्थमा कसरी प्रिपेयर गर्न सकिन्छ, 6 मन्थमा कसरी हामी प्रिपेयर गर्न सकिन्छ। त्यसको लागि त हामी यसलाई 6 मन्थलाई के गरौँ कि डिभाइड गरिदिउँ, ठिक छ। 3 month 3 month 3 month 3 month divide गरिदिउँ। अब यो 3 मन्थ्समा के के गर्ने हो कि 3 मन्थ्स एन्ड 3 मन्थ्स, ठीक छ। यो चाहिँ हामी दुईवटा भागमा डिभाइड गरिदियौँ। यो जुन फर्स्ट 3 मन्थ छ नि, यो चाहिँ हाम्रो प्रिपरेसन फेज हो, ठिक छ। Preparation phase. अनि यो जुन 3 मन्थ छ नि, यो चाहिँ हाम्रो रिभिजन फेज हो, रिभिजन फेज भयो, ठिक छ। यति हामी क्लियर भयौँ। अब यो 3 मन्थको प्रिपरेसन फेज छ नि, त्यसमा हामी कति घन्टासम्मको हामी प्रिपरेसन गर्न सक्छौँ, त्यो चाहिँ हामी डिभाइड गर्न गइरहेछौँ। त अब के गरौँ कि हामी सबैको आफ्नो आफ्नो सेड्युल हुन्छ, कसैले राति पढ्ने बानी हुन्छ, कसैले दिउँसो पढ्ने बानी हुन्छ। अनि त्यही अनुसार के गरौँ कि हामी यसलाई डिभाइड गरौँ, ठिक छ। हामी 3 मन्थमा कोर्स सक्नु छ, ठिक छ। त 3 मन्थमा कोर्स सक्नु छ भने अब यो प्रिपरेसन फेजलाई हामी एभ्री सब्जेक्टको लागि 3 आवर छाटौँ, ठिक छ। 3 आवर 3 आवर गरौँ। अब जुन यो 3 आवर हामी निकालेको छौँ नि, यो 3 आवर्स, अब यसलाई म कसरी डिभाइड गर्छु कि 2 our and 1 hour गर्छु, 2 our and 1 hour, ठिक छ। यो 2 आवर जुन छ नि तपाईँको लेक्चरको लागि भयो, लेक्चर अर नोट अर टपिक पढ्नलाई, ठिक छ, टपिक पढ्नलाई। अनि यो जुन टपिक जुन तिमीले जुन पढाएको छौ नि, अब यो टपिकको एमसिक्यू 1 आवर गर्नु, के गर्नु, एमसिक्यू के गर्नु छ, एमसिक्यू डेली। यो होइन कि एउटा टपिक सकेपछि त्यो 2 आवरमा तपाईँ टपिक सक्नु। अब म के भन्न गइरहेको छु कि जुन 3 आवर थियो नि, अब चारवटा सब्जेक्ट मिलाएर हाम्रो कति भयो, 12 घन्टा भयो, ठिक छ। चारवटा सब्जेक्ट मिलाएर हाम्रो 12 घन्टा भयो। अनि 12 घन्टा भएपछि अब यसलाई कसरी डिभाइड गरौँ कि 3 घन्टा 1 घन्टा हामी गरे, 2 घन्टा 1 घन्टा गरेका थियौँ। अब यो 2 घन्टा तपाईँको टपिक पढ्नलाई त कुनै कुनै टपिकलाई 5 घन्टा 6 घन्टा पनि लाग्छ। त्यो कसो गर्ने हो कि यो 2 घन्टाको टपिक आज पढ्ने हो। मानौँ कि म जुलोजी, अब म सब्जेक्ट वाइज गइरहेको छु, यसलाई डिभाइड गर्न सब्जेक्ट वाइज हेरौँ। मेजर सब्जेक्टको म कुरा गर्छु, जस्तै हाम्रो जुलोजी भयो, त्यसपछि हाम्रो बोटनी भयो, त्यसपछि हाम्रो फिजिक्स भयो, त्यसपछि हाम्रो केमिस्ट्री भयो, ठिक छ, केमिस्ट्री। अब हुन्छ चाहिँ के कि म मान्लौ बिहान दुई घन्टा कुनै टपिक जुलोजीको पढेँ, त्यसको 1 घन्टा हामी के गर्यौँ, एमसिक्यू गऱ्यौँ, ठिक छ। त्यहाँबाट टोटल भयो 3 घन्टा, ठिक छ। टोटल हाम्रो 3 घन्टा गयो। अब 3 घन्टा गयो भने हामी टपिक यदि जुलोजीको कुनै टपिक पढिरहेको थियौँ, त्यो टपिक जो 2 घन्टामा सकेन भने के गर्न सकिन्छ कि यो 1 घन्टालाई यसमा इन्क्लुड गरेर त्यो टपिकलाई सिकाउन सकिन्छ, ठिक छ। तर त्यसको एमसिक्यू अर्को दिन प्र्याक्टिस गर्नुपर्छ। तर बेटर के हुन्छ कि जति सक्यो त्यति सक्यो, त्यसको एमसिक्यू ट्राई गर्ने, जति भयो त्यति भयो, ठिक छ। अनि भएन भने अर्को दिन यो दिनको टाइम सक्यो, अर्को दिनको लागि अब अर्को सब्जेक्टमा जाने हो। त्यस्तै हाम्रो यसमा पनि 3 घन्टा 2 घन्टा 2 घन्टा 1 घन्टा 3 घन्टा गर्ने हो। अनि 3 घन्टामा हाम्रो त्यो सब टपिक सक्ने हो, ठिक छ। अब यस फिजिक्समा पनि सेम गर्ने हो, त्यसपछि हाम्रो केमिस्ट्रीमा पनि सेम गर्ने हो, ठिक छ। अब यो गर्दा गर्दै बिहानदेखि रात भइहाल्छ। जस्तै तपाईँ 7 बजीदेखि सुरु गर्नुभयो पढ्न, तपाईँको यो गर्दा गर्दा 10 बज्छ, ठिक छ। म आफ्नो रुटिन नै फलो भनिरहेको छु। त्यसपछि 10देखि 11 मजाले खानासाना खानु, अनि 11देखि फेरि 11 12 1 2 बज्छ, यो तपाईँको 2 बज्यो, ठिक छ, 3 घन्टामा। अब यसमा तपाईँ ब्रेक लिनु आधा घन्टा 45 मिनटको, खाजासाजा खानु, फेरि 3देखि कति हुन्छ हाम्रो 6 हुन्छ, ठिक छ। ल त्यसपछि 3देखि 6 भयो। त्यसपछि अब 6देखि 8सम्म ग्याप राख्नु, घुम्नु फिर्नु गफसफ गर्न साथीहरूसँग खानासाना खानलाई। अब 8देखि फेरि हाम्रो 11 भयो, ठिक छ। 3-3 घन्टाको हाम्रो सेड्युल भयो, ठिक छ, दिनका। अब यति आवर पढ्यो भने हाम्रो कोर्स 3 महिनामा मजाले सकिन्छ। कसरी सकिन्छ त म चाहिँ त्यो नै गर्न गइरहेको छु अब भन्नलाई। अब के भयो कि कुनै दिन अब तपाईँलाई मन लाग्यो भने जुलोजी पढेर सकाएपछि, मतलब जुलोजीको एउटा टपिक सकाएपछि म एमसिक्यू गर्छु भने त्यस्तो लाग्छ भने यो 3 घन्टा नै पढ्नु त्यो दिन, ठिक छ। अर्को दिनको टाइम, अर्को दिन फेरि 3 घन्टा पढेर 6 घन्टामा तपाईँको टपिक सक्यो भने ठिक छ। तेस्रो दिन चाहिँ के गर्ने, मान्नु सन्डे स्टार्ट गर्यो भने सन्डे मन्डे गयो, प्रिपरेसनमा, ठिक छ। त ट्युसडे के हुन्छ? ट्युसडे चाहिँ एमसिक्यू 3 घन्टा गर्नु पर्यो, ठिक छ। 3 घन्टामा जति, अब यस्तो भएन कि 300 एमसिक्यू छ भने 300 एमसिक्यू नै सक्नु पर्यो, त्यस्तो गर्नु पर्दैन। रिभिजन फेजमा हामी एमसिक्यू धेरै प्र्याक्टिस गर्छौँ। के भइरहेछ कि यहाँ अब मानौँ 70वटा 80वटा जतिवटा एमसिक्यू प्र्याक्टिस भयो भयो भयो, ठिक छ। त्यसपछि स्किप गर्नु त्यो टपिकलाई, अर्को टपिकमा जानु। त्यस्तै के भयो भने कि अब बोटनीमा त्यस्तै गर्न पाइयो, त्यसरी गर्यो, त्यस्तै हाम्रो फिजिक्समा पनि गर्यो। अब के गर्ने, यो जुन छ नि दिउँसो चाहिँ बिहान बिहान उठेपछि जुन सब्जेक्ट इजी लाग्छ त्यो सब्जेक्ट चाहिँ पछि पढ्ने हो। जुन सब्जेक्ट चाहिँ सबैभन्दा हार्ड लाग्छ त्यो चाहिँ बिहान बिहान पढ्नु। जस्तै यो मैले 6 बजे बिहान भने नि, 7 बजे बिहान, 7 बजे बिहान यदि तपाईँले एकदम मन लागेको छ भने फिजिक्स पढ्नु, आफ्नो आफ्नो टाइम अनुसार आफ्नो यो सेड्युल म्यानेज गर्नु, ठिक छ। अनि यसरी गर्दाखेरि हाम्रो के हुन्छ कि यो कोर्स जुन छ नि, यो कोर्स चाहिँ हाम्रो 3 महिनामा मजाले सकिन्छ। कति रे? 3 मन्थमा मजाले सकिन्छ, ठिक छ। अनि एउटा कुरा चाहिँ एउटै फेजमा बस्दाखेरि त्यो जुन छ नि यति हावर हामी कन्टिन्यू पढ्न सक्दैनौँ कहिलेकाहीँ। के गरिन्छ कि यो बिहानको घरमा पढ्नु, रुममा पढ्नु, यदि केटीमा बस्नुभएछ भने। त्यसपछि के छ कि हाम्रो दिउँसोको जति छ नि यो लाइब्रेरी गइहाल्नु। लाइब्रेरी, अब लाइब्रेरीमा कस्तो छ कि मोबाइलमा कति लेक्चरर, कतिले लेक्चर हेर्न बानी हुन्छ भने लेक्चरलाई अफलाइन डाउनलोड गर्नु, अफलाइन, अनि त्यसपछि त्यसलाई 2x लगाएर वाच गर्नु। अब कतिले भन्छन् फेसबुकमा लेक्चर हुन्छ, ठिक छ, फेसबुकमा लेक्चर हुन्छ भने फेसबुकमा लेक्चर हुन्छ भने त्यसको पनि उपाय छ, भिडमेट युज गर्नु, भिडमेटमा फेसबुक लगइन गर्नु अनि त्यहाँबाट डाउनलोड गर्नु, ठिक छ, अफलाइन भइहाल्छ, ठिक छ। ल भयो। अनि मजाले लाइब्रेरी गएर लेक्चर सकाउनु, त्यसपछि त्यसको एमसिक्यू गर्नु, यो दिउँसोको काम। त्यसपछि राति आएर रातिको चाहिँ पढ्ने टपिक रातिमा पढ्नु अनलाइन। अनि अनलाइन धेरै बसेर के हुन्छ, डिस्ट्र्याक्सन हुन्छ, त्यो पनि त्यसको पनि म अर्को भिडियो बनाइदिन्छु, त्यो कसरी चाहिँ एभोइड गर्ने अब प्रिपरेसन फेजमा। 3 महिनामा हाम्रो यो कोर्स सकियो, ठिक छ। जस्ट एज्युम गरिरहेको छौँ, मैले सिकाएकै हो, अब तपाईँहरूसँग सक्छ कि सक्दैन त्यो थाहा भएन। यो 3 महिनामा तपाईँहरू कोर्स सकियो मजाले, यति हावर यसरी पढ्यो भने, ठिक छ। अब यो जुन 1 1 हावर थियो नि एमसिक्यू गरेको, त्यो एमसिक्यूले के हुन्छ कि तपाईँको विकली टेस्ट दिनुहुन्छ नि सटरडे विकली टेस्ट, त्यसमा के हुन्छ कि इम्प्रुभमेन्ट देखिन्छ। के देखिन्छ? तपाईँको जुन ग्राफ हुन्छ नि त्यो ग्राफ बिस्तारै यसरी इन्क्रिज हुँदै जान्छ, ठिक छ। समटाइम एकदम यस्तै त हुँदैन, यसो हुन्छ, कन्सटेन्ट हुन्छ, फेरि यसो इन्क्रिज कन्सटेन्ट हुन्छ, ठिक छ। के हुन्छ कि एउटा फेज आउँछ, मानौँ 100 मार्क आयो, त्यसपछि कन्सटेन्ट केही टाइमसम्म रहन्छ, ठिक छ। त्यसपछि 100 120 20 जान्छ, त्यसपछि फेरि कन्सटेन्ट हुन्छ, ठिक छ। फेरि त्यसपछि 60 बढ्छ, त्यसपछि कन्सटेन्ट जान्छ, ठिक छ। यो चाहिँ एक्चुअल ग्राफ हो, यो चाहिँ प्रिपरेसन फेजको एक्चुअल ग्राफ हो। कसैको एकैचोटि 0 टु एकैचोटि 180 आउँदैन, त्यस्तो हुँदैन, ठिक छ। कन्सटेन्ट यो फेज हो, यो फेजमा छ भने राम्रो छ, स्टुडेन्टको प्रिपरेसन राम्रो छ मानिन्छ, ठिक छ। अब के भयो कि यो चाहिँ सक्यो, ठिक छ, हाम्रो चाहिँ प्रिपरेसन फेज सक्यो, ठिक छ। अब प्रिपरेसन सकेपछि हाम्रो रिभिजन फेजमा के गर्न सकिन्छ, तपाईँसँग कम्प्लिट सोल्युसन होला, ठिक छ। कम्प्लिट सोल्युसन, कम्प्लिट सोल्युसनको दिनका 3 घन्टा, 3 घन्टा एउटा सेट प्र्याक्टिस गर्नलाई, एउटा सेट प्र्याक्टिस गर्न प्र्याक्टिस प्लस हामी के गर्न सक्छौँ कि जुन जुन टपिक तपाईँको पहिलादेखि बाँकी छ नि ब्याकलगमा, त्यो चाहिँ पढ्नु, ठिक छ। त्यो सँगसँगै यो सेटको जुन सोल्युसन छ नि त्यो सोल्युसन पढ्दाखेरि के हुन्छ कि यो सोल्युसन यदि पढ्न टाइम लाग्यो भने फर्स्ट सोल्युसन पढ्न, फर्स्ट सेटको सोल्युसन पढ्न 2 दिन लाग्छ, मिनिमम 2 दिन, ठिक छ, मिनिमम 2 दिन लाग्छ। त्यसपछि के हुन्छ कि second set, third set, fourth set पढ्दाखेरि त्यही कन्टेन्टको रिभिजन हुन्छ, रिपिट हुन्छ, ठिक छ। रिपिट भएपछि के हुन्छ कि 2 दिनको सट्टा अब 1 दिन लाग्छ, ठिक छ, 1 दिन। अब तपाईँले 3 महिना जे पढ्नु भएको थियो नि, 3 महिना, यो 3 महिनामा तपाईँले जे पढ्नु भएको थियो नि त्यो चाहिँ अब 1 दिनमा रिभिजन हुन्छ। कति दिनमा? 1 दिनमा, ठिक छ। अब 7 दिनमा 7वटा सेट प्र्याक्टिस गर्यो, अनि 7 दिनमा 7वटा सेट प्र्याक्टिस गरेपछि त्यसको सातवटा छैन, 6 दिनमा 6वटा सेट प्र्याक्टिस गरेपछि के भयो कि 6 पटक तपाईँको 3 महिनाको कोर्स रिभिजन भयो। के भयो अरे? रिभिजन भयो, ठिक छ। अनि जति रिभिजन हुन्छ नि त्यति मार्क बुस्ट हुने हो। यो होइन कि एकचोटि पढेपछि मार्क बुस्ट भइहाल्यो, त्यस्तो हुँदैन। जति पटक रिभिजन गरेपछि त्यति मार्क बुस्ट हुन्छ, ठिक छ। अब रह्यो कुरा म्याटको, त म्याटको लागि के गर्न सकिन्छ, म अर्को भिडियो बनाइदिन्छु, बरु बेटर हुन्छ। यो चाहिँ मलाई लागिरहेको छ लङ भिडियो भइसकेको छ जस्तो, ठिक छ। अनि केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ।